युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तसम्म हेरेर साथ चाहिँ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको यो मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल भदौ 6 गते आइतबारदेखि भदौ 12 गते शनिबारसम्मको एक साताको रहेको छ। यानि कि मेरो विकली होरोस्कोप रहेको छ, जुन 22 सेप्टेम्बरदेखि 28 सेप्टेम्बर 2024 सम्मको रहेको छ। यस साता मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो फल दिन्छ त, यी सम्पूर्ण कुरा जान्नका लागि यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। अब ढिलो नगरिकन आजको साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातक लागि यो साता सामाजिक कार्यहरूमा चाहिँ हजुरको समय व्यतीत हुनेछ, जसको कारणले गर्दा अरूको हित हुने काम गर्नाले हजुरको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ र हजुरले एकदमै इज्जत मान प्रतिष्ठामा वृद्धि हुन्छ। राजनीतिक क्षेत्रमा लाग्नलाई पनि यस साता शुभ समय लिएर आएको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। बुद्धिको प्रयोग गर्नाले जटिलभन्दा जटिल ठानिएका कामहरू समेत सम्पादन हुनेछन्। ती कामहरू सबै राम्रो भएर जानेछ। कृषि कर्ममा व्यावसायिक रूपमा पनि फाइदा दिन सक्नुहुनेछ। अघि पनि मैले बताएँ, राजनीतिक क्षेत्रमा जिम्मेवारी पाउन सक्नुहुन्छ र जुनसुकै क्षेत्रमा पनि परिमाणमुखी जिम्मेवारी वहन गर्ने समय त हजुरलाई लिएर आएको नै छ। मेष राशिका जातक लागि यो साता राशि चक्रको दोस्रो स्तरमा वास गरेछन् वृष राशि। वृष राशिका जातक लागि यात्राहरू गर्दै हुनुहुन्छ भने विभिन्न किसिमका झन्झटहरू आइलाग्न सक्नेछन्। झन्झटहरूको कारणले गर्दा विभिन्न किसिमका समस्याहरू पनि हजुरलाई ल्याउन सक्नेछ। हजुरले बोल्दाखेरि एकदमै विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ। विचार पुऱ्याउन सक्नु भएन भने हजुरको बोलीको चाहिँ गलत अर्थ लाग्न सक्छ, जसको कारणले हजुरका साथीभाइहरू इष्टमित्रहरू हजुरबाट टाढिन सक्नेछन्। साथीभाइसँग रमाइलो भेटघाट हुन्छ, तर हजुरकै बोलीका कारणले गर्दाखेरि झगडाहरू पनि पर्न सक्नेछन्, झगडाहरू पनि हुन सक्नेछन्। तसर्थ सतर्क रहनुहोला। यस साता सकेसम्म आफूलाई अनुशासित बनाएर कार्य गर्नुहोला, आफूलाई संयमित बनाएर कार्य गर्नुहोला। यसो गर्नुभयो भने मात्र हजुरलाई राम्रो हुनेछ, नत्र भए विभिन्न किसिमका झमेलामा हजुर फस्न सक्नु हुने नै छ। साताको मध्यभागबाट लामो समय र देखि रोकिएर आएका कामहरू हजुरले पुनः सुचारू गर्न खोज्नुभएको खण्डमा उक्त कामले राम्रो प्रतिफल दिने नै छ। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातक लागि यस साता वाणिज्य यानि कि व्यापार क्षेत्रबाट, पैसाको क्षेत्रबाट चाहिँ विशेष राम्रो लाभ भएर जानेछ। हजुरले परीक्षा आदि प्रतिस्पर्धाहरू गर्दै गर्दै हुनुहुन्छ भने त्यस प्रतिस्पर्धामा हजुरको मन एकदमै आनन्दित हुनेछ, एकदमै राम्रो भएर पास पनि गर्न सक्नुहुनेछ। फर्स्ट सेकेन्ड थर्डमा हजुरले नाम निकाल्न सक्ने सम्भावना हजुरलाई लिएर आएको छ। मनमा हर्ष, उमङ्ग, उत्साह एकदमै छाउनेछ र यस साता तीर्थाटन भनेको नयाँ नयाँ ठाउँहरू जान सक्ने योग पनि लिएर आएको छ। र हजुरलाई यस साता अगाडिका सातादेखि कति काम गर्दा पनि भएका थिएनन्, अब यो काम त हुँदैन, आस मरिसकेको छ भने त्यो आस मरिसकेको काम पनि हजुरको बन्नेछ। चलाखीपूर्वक बोलीले हजुरले कामलाई पनि सिद्ध ल्याउन सक्नुहुनेछ। यस साता शुभ समाचारहरू सुन्न पाउने त योग छँदै नै छ। यसका साथसाथै हजुरको सुन्दर पहिरनले हजुरको व्यक्तित्वमा निखारता पनि ल्याउने नै छ। यो साता मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकका लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुर लभ लाइफमा हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ भने प्रेम जीवन पनि एकदमै सुखद हुनेछ र प्रेम जीवनमा हुनुहुन्न भने नयाँ प्रेमी वा प्रेमिकाको प्रपोज आउने सम्भावना पनि बढीभन्दा बढी लिएर आएको छ। नयाँ प्रेम लाइफमा पनि सुरुवात गर्नलाई पनि शुभ समय लिएर आएको छ कर्कट राशिका जातकलाई। यो साता हजुरले नयाँ वाहन यान किन्न कोसिस गर्नुभएको थियो अगाडिको सातादेखि पनि यो साता वाहन यान किन्नलाई पनि शुभ समय लिएर आएको छ। रोकिएका कामहरू पुनः सुचारू गर्नाले उक्त कामले राम्रै प्रतिफल दिनेछन् र यो साता परीक्षामा पनि सफलता हजुरलाई प्राप्त हुने नै छ। एकपछि अर्को अवसरहरू प्राप्त भइरहनेछन्। एकपछि अर्को अवसरको प्राप्तिको कारणले मन प्रसन्न हुनेछ, मन आनन्दित भएर जानेछ। यो साता रमाइलो यात्राको पनि योग लिएर आएको छ र यो साताको मध्यभागदेखि विचार पुर्याएर निर्णय गर्नुहोला। निर्णयको क्षमताको कमीले गर्दा विभिन्न किसिमका अप्ठ्यारोमा हजुर फस्न सक्नु हुनेछ कर्कट राशिका जातकले। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकका लागि यो साता आफ्नै दक्षताले आफ्नै क्षमताको कारणले गर्दा विभिन्न किसिमका अप्ठ्यारोभन्दा अप्ठ्यारो ठानिएका कामहरू पनि हजुरकै हातबाट सम्पादन हुनेछन्, जसको कारणले गर्दाखेरि हजुरको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुने नै छ। यो साता मनको डरले सताए तापनि व्यवहारमा चाहिँ एकदमै राम्रो फाइदा हुने नै छ। हजुरले राजनीतिक क्षेत्रमा होस् वा सामाजिक क्षेत्रमा होस् आफ्नो इज्जत बढाउनुहुनेछ। त्यस ठाउँमा आफ्नो नाम प्रतिष्ठा कायम राख्नलाई राम्रो समय लिएर आएको छ। यस साता लामो समयदेखि कुनै बाधाहरू भइरहेका थिए, कुनै बाधाहरू आइरहेका थिए भने उक्त बाधा स्वतः फुक्का हुने योग लिएर आएको छ। हजुर पुरुष हुनुहुन्छ भने महिला, महिला हुनुहुन्छ भने पुरुषबाट विशेष साथ र सहयोग हजुरलाई प्राप्त त हुने नै छ। यो साता सिंह राशिका जातकलाई। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातक लागि यो साता आफ्नो जिद्दीपनमा वृद्धि हुनेछ। जिद्दीपनको वृद्धिका कारणले गर्दाखेरि हजुरले आफ्नै कामहरू बिगार्न सक्नुहुनेछ। आफ्ना बन्न आँटेका कामहरू पनि बिगारेर चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। बुद्धि जिद्दीका कारणले गर्दाखेरि हजुरको प्रणय प्रसङ्ग भन्नाले प्रेम सम्बन्धमा पनि मनमुटावहरू आउन सक्नेछ, झन् ब्रेकअप पनि हुन सक्नेछ, झगडाहरू पनि पर्न सक्नेछ। त्यस कारणले आफ्नो जिद्दीपनलाई सुधार्नु होला है त। साताको सुरुका दिनमा तोके अनुरूप काम नबन्न सक्नेछ, जसको कारणले गर्दाखेरि हजुरलाई दिक्क पनि लाग्नेछ। हजुरलाई साता सामान चोरी हुन सक्ने, सामान हराउन सक्ने पनि भय रहेको छ। आर्थिक कारोबारमा पनि मन्दी आउन सक्नेछ। विशेष केयर गर्नु नै होला कन्या राशिका जातकले। र साताको अन्त्यमा रमाइलो यात्रा गर्ने अवसर हजुरलाई प्राप्त हुने नै छ। प्रेम र मित्रताको बन्धन कसिनेछ र रमाउने समय पनि हजुरलाई यो साताको अन्त्यमा लिएर आएको नै छ। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकका लागि यो साता एकदमै राम्रो योग लिएर आएको छ। यो साता कुनै कुराले मन प्रसन्न रहनेछ। लामो समयदेखि रोकिएका कार्यहरू थिए, ती कार्यहरू पुनः सुचारू गर्दाखेरि उक्त कामले हजुरले राम्रै फाइदा प्राप्त गर्न सक्ने हुनेछ। राजनीतिक क्षेत्रमा होस् वा सामाजिक क्षेत्रमा होस् आफ्नो इज्जत मान प्रतिष्ठा राख्न सक्ने समय लिएर आएको छ। सही गरी लगानी गर्ने समय पनि हजुरलाई लिएर आएको छ। यस साता हजुरले नयाँ नयाँ कामको थालनी गर्नलाई, नयाँ नयाँ कार्ययोजना बनाउनलाई पनि शुभ समय लिएर आएको छ। कुनै कुराले मन प्रसन्न रहनेछ।
लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पनि पुरा हुने नै छन्। र यस साता प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुको बीचमा चाहिँ कुरा नमिल्न सक्छ। कुरा नमिल्नेको कारणले गर्दाखेरि मनमा खिन्नताहरू पनि आउन सक्नेछ। विशेष केयर गर्नुहोला प्रेमी प्रेमिकाले यस साता है त। राशि चक्रको आठौं स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि साता धर्म कर्म परोपकार र समाजसेवा जस्ता क्षेत्रमा एकदमै मन लाग्नेछन्। हजुरको समय चाहिँ यसै ठाउँमा व्यतीत भएर जानेछ र साताको अन्त्यमा तोके अनुरूप काम नबन्न सक्नेछ, जस कारणले गर्दा मनमा खिन्नता आउन सक्ने नै छ। यस साता धार्मिक न्यायिक कार्यमा सफलता मिल्नेछ। अघि पनि मैले बताएँ, धर्म कर्म परोपकार र समाजसेवा जस्ता क्षेत्रमा त हजुरको साता मन लाग्नेछ, हजुरको ध्यानै त्यतै जानेछ क्या। र नयाँ ज्ञान सिक्ने पनि हजुरलाई मौका मिल्ने नै छ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सक्नुहुनेछ। शुभ कार्यहरूको चर्चा पनि हजुरलाई यस साता चल्नेछ। तर अन्त्यमा चाहिँ अलिकति जति आँट्नुहुन्छ जति तोक्नुहुन्छ नि त्यो हिसाबले काम नबन्न सक्छ, जसले मनमा दिक्दार पनि ल्याउन सक्छ। विशेष केयर गर्नु नै होला है त। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकका लागि यस साता मनले चिताएका कामहरूले तीव्रता लिने नै छ। हजुरले जुन कामहरू आँट गर्नुहुन्छ, मनले चिताउँछ नि, त्यो कामबाट हजुरलाई राम्रै प्रतिफल त प्राप्त हुने नै छ। नयाँ सवारी साधन किन्न कोसिस गर्नुभएको थियो भने यो साता हजुरलाई एकदमै राम्रो छ र हजुरलाई कुनै पनि एउटा कुराले मनमा शान्ति छाउनेछ। साताको अन्त्यमा घरेसी कामधन्दामा बढी खट्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि विशेष तनावहरू पनि आउन सक्नेछ। विशेष केयर गर्नु नै होला। आफ्नै दक्षता आफ्नै क्षमताको कारणले गर्दा विभिन्न किसिमका अप्ठ्यारोभन्दा अप्ठ्यारो ठानिएका कामहरू पनि हजुरकै हातबाट सम्पादन हुनेछन्। पारिवारिकमा साथ, सद्भाव र प्रेम स्नेह पनि वृद्धि हुनेछ। पारिवारिक क्षेत्रमा पनि एकदमै राम्रो भएर जानेछ। परिवारको क्षेत्रमा झगडाहरू परिरहेका थिए पनि उक्त झगडाहरू पनि आफै नाश भएर जानेछन्, सबै राम्रो भएर जानेछ। धनुराशिका जातकका लागि यस साता राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकका लागि यस साता घरेसी कामले विभिन्न किसिमका समस्यामा हजुरलाई धकेल्न सक्नेछ। जति काम गर्नुहुन्छ उक्त कामहरूमा चाहिँ ढिलासुस्तीहरू भइरहनेछन्, जसको कामको चाहिँ छिटो काम नबन्नाले हजुरको मनलाई पनि दिक्क लाग्न सक्नेछ। बुधबारबाट बुद्धिको उपयोगले जटिलभन्दा जटिल ठानिएका कामहरू पनि सम्पादन गर्न सक्नु नै हुनेछ। सामाजिक क्षेत्रमा मन लाग्नेछ। सेयर बजारको क्षेत्रमा पनि लगानी राम्रो नै हुनेछ। यस साता मकर राशिका जातकलाई राशि चक्रको एकादश यानि कि 11औं स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यस साता धार्मिक तथा समाजसेवाको क्षेत्रमा मन लाग्नेछ र हजुरलाई यसै क्षेत्रबाट धन आर्जनका स्रोतहरू पनि पत्ता लाग्नुहुनेछ र यसै क्षेत्रबाट हजुरको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि भएर जाने नै छ। मित्रजनको साथ सहयोग उल्लेख्य रूपमा प्राप्त हुनेछ। ठुला व्यक्तिहरूले तपाईँको मिहिनेतको प्रशंसा पनि हजुरलाई त गर्ने नै छन्। हजुरलाई साथ र सपोर्ट पनि ठुला व्यक्तिको हुनेछ र धार्मिक यात्राको पनि टाढा टाढाको योग लिएर आएको छ। यो साता हजुरले गर्नुभएको शुभ कार्यको चर्चा चाहिँ मित्रजनहरूबाट मात्र नभएर आफूभन्दा ठुला व्यक्तिहरू जुन गण्यमान्य व्यक्तिहरूबाट पनि हजुरलाई प्राप्त हुने नै छ। अहिले हामी साप्ताहिक राशिफल युट्युब च्यानलको मार्फतबाट वा फेसबुक पेजको मार्फतबाट हेरिरहेका छौँ। हजुरहरूलाई यस श्रृङ्खला कस्तो लाग्दैछ त अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया कमेन्टमा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला र यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नु नै होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा बास गर्नेछन् मीन राशि। मीन राशिका जातकका लागि यो साता अरूलाई काम देखाएर चाहिँ अरूको मन लोभ्याउने समय हजुरलाई लिएर आएको छ। हजुरले अरूलाई काम गरेर देखाएर यसले त कति काम गरेको, म पनि यस्तै काम गर्न सकौँ न भनेर अरूको मन चाहिँ लोभ्याउन सक्नु नै हुनेछ। यो साता छोटो दूरीको होस् वा लामो दूरीको होस्, लाभदायक यात्रा हुने नै छ। परोपकार तथा पुण्यार्जन गर्न नयाँ नयाँ कामहरूमा, धार्मिक कार्यमा, सामाजिक कार्यमा चाहिँ हजुर सहभागी हुनु नै हुनेछ। धार्मिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना बढी छ। यसको कारणले गर्दाखेरि हजुरको इज्जत, मान, प्रतिष्ठामा पनि वृद्धि भएर जाने नै छ। साताको मध्य क्षेत्रबाट महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछ। आफ्नै कारणले गर्दा विशेष केयर चाहिँ गर्नु नै होला। दाम्पत्य जीवनमा एक किसिमको निराशा आउन सक्नेछ। सानो सानो कुरामा झैझगडाहरू पर्न सक्नेछन्। सानो सानो कुरामा श्रीमान श्रीमती बिचमा मनमुटाव बहसहरू हुन सक्ने भएकाले विशेष केयर गर्नु नै होला। अहिले हामीले साप्ताहिक राशिफल श्रवण गरिरहेका छौँ। अहिले हामीले मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिका ग्रहको चाल अनुसार के कस्तो फल दिन्छ त्यही साता श्रवण गर्यौँ। आजको यस श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। र हजुरलाई यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ, केही सुधार गर्ने पक्षहरू भेट्नु भएको छ भने अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरले भेट्नुभएका सुधार गर्ने पक्षलाई लेखेर बताउन चाहिँ नभुल्नु नै होला। र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक आवश्यक श्रृङ्खलाहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि कमेन्ट बक्समा हजुरले हेर्न मन लागेको शीर्षक लेखेर बताउन चाहिँ नभुल्नु नै होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको यस श्रृङ्खलाबाट हजुरकै सहियात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ अवश्य पनि भेट हुने नै छौँ। यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।